नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। बाँकेका किसानहरूले सिक्टा सिँचाइ योजना पर्खेको 20 वर्ष कटिसक्यो। 10 वर्षभित्र 12 अर्ब रुपैयाँमा त्यो योजना पुरा हुने भनिएको थियो। अहिले लागत बढेर 50 अर्ब माथि जाने निश्चित भइसक्यो। आयोजना समयमै पुरा भएको भए 42,000 हेक्टरमा वर्षैभर सिँचाइ पुग्थ्यो। नेता, कर्मचारी, ठेकेदार मिलेर यस योजनालाई 20 वर्षदेखि लम्ब्याइदिए। यही कारणले तपाई हामीले तिरेको 38 अर्ब कर दुरुपयोग भइरहेको छ। 38 अर्ब रुपैयाँ भनेको खेलाँची हो, मजाक हो। यति धेरै पैसा आकाशबाट बर्सिन्छ कि डकैती गरेर ल्याउन मिल्छ त? 38 अर्ब र 12 वर्षको समय खेर फाल्नेहरूको कुरा मनमा बिझ्यो भने पानी पर्खेर बसेका ती किसानहरूको मुखबाट निस्किने पहिलो वाक्य के हुन्छ अनुमान गरौँ त। डेफिनेटली उनीहरूले भन्नेछन्, हात खुट्टा भाँचेर राप्तीमा बगाइदिनु पर्ने। सिक्टामा घात गर्ने एक ठेकेदार विक्रम पाण्डेलाई राप्रपाले त सांसद मन्त्री नै बनायो। सरकारी निकायको वेबसाइट ह्याक गरेर ठेक्का हत्याउने अपराधमा यी पाण्डे हालसालै पक्राउ पनि परे। तपाई हामी त्यस्ता रिजल्ट मात्रै थाहा पाउँछौँ जब सार्वजनिक रूपमा कुनै कुरा बाहिर आउँछ। योजना ओगटेर भेरिएसन कस्ट बढाएर नेता कर्मचारीलाई घुस खुवाएर यहाँ सयौं योजना अलपत्र पार्ने व्यवस्थित गिरोह छ, जसले वर्षौंदेखि सेटिङमा यो देशलाई दुःख दिइरहेको छ। सम्भवतः यही तथ्य थाहा पाएर हो कि बालेनको हावाले छोएर हो, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले भनिदिए, बिजुलीको खम्बा नसार्ने ठेकेदारका कारण सडक निर्माण रोकियो, जनताले दुःख पाए, त्यो ठेकेदार कहाँ छ खोजेर ल्याउनु, खुट्टा भाँचिदिनु। सिक्टा योजनाको ठेक्का लिनेहरूले देशलाई 38 अर्ब घाटा लगाइसके, 10 वर्ष खाइसके। पूर्वाधार मन्त्री लम्सालले खुट्टा भाँचिदिनु भनेर कुन चाहिँ कामचोर ठेकेदारलाई भनेका हुन्, ती ठेकेदारको बदमासी कतिसम्मको हो त्यो सबै त थाहा छैन, तर सिक्टा जस्तै राष्ट्रिय गौरवका धेरै योजना अलपत्र पारेर देशको विकास प्रगति रोकिरहेकाहरूको हात खुट्टा भाँचिदिँदैमा उनीहरूको अपराधले माफी पाउने अवस्था हो र? भाँचिएको खुट्टा त 6 हप्तामा जोडिन्छ, तर खेर गएको धेरैवटा वर्ष र अरबौं अरबौं रकम कसरी फिर्ता आउँछ? खुट्टा भाँचेपछि अपराधबाट मुक्ति पाइने ग्यारेन्टी गरिदिने हो भने सुनिल लम्सालको मन्त्रालयमा ठेकेदारभन्दा पहिले हजारौं खुट्टाहरू भाँचिनका लागि लाइन लागेर आइपुग्छन्, किनभने कामचोर ठेकेदारले अलपत्र पारेका योजनाहरू 6 हप्तामा जोडिने खुट्टाभन्दा करोड गुणा महँगा छन्। यहाँ सुनिल लम्सालले भने झैँ खुट्टा भाँच्ने उपाय खास गतिलो होइन। यो उपाय अपनाउने हो भने जो कोही आफ्नो खुट्टा भाँचिदेऊ भन्दै मन्त्री कहाँ पुग्न सक्छन्। अनि मन्त्री जस्तो मान्छेले ठेकेदारको खुट्टा भाँच्ने योजना सुनाउनु पनि ठिक भएन, किनभने बनाउने, निर्माण गर्ने, जोड्ने मन्त्रालय हाँकिरहेका छन्। बनाउने मन्त्रालयकै मन्त्रीले भाँच्ने, छाला काट्ने भन्न थाल्ने हो भने यो कुरा अझै बिग्रिन्छ। रासोपाका सांसद तौफिक खान आफै ठेकेदार छन्। बुटवलमा सडक विस्तारको एउटा ठेक्का हात पारेका खानले तोकिएको समयमा निर्माण सम्पन्न नगरेर अलपत्र पारेका छन्। अब पूर्वाधार मन्त्रीले आफ्नै साथी सांसदको खुट्टा भाँच्ने कि नभाँच्ने त? कुलमान घिसिङ मन्त्री हुँदा सुनकोशी मरिन डाइभर्सन योजनाको ठेक्का तोडिदिएका थिए। 61% समय खर्च भइसक्दा पटेल रमन जेबीले काम चाहिँ 10% मात्रै गरेको थियो। काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू कुलमानको ठाउँमा हुन्थे भने उनीहरूले सेटिङ मिलाएर म्याद थप गरिदिन्थे। कुलमानले ठाउँको ठाउँ कामचोरको पाता कसे सुनकोशी मरिणको फेरि ठेक्का प्रक्रिया सुरु भएको छ। ठेक्का लिएर काम अलपत्र पार्नेहरूसँग 11 अर्ब क्षतिपूर्ति असुल्ने काम भइरहेको छ। यसकारण हाम्रो आग्रह यो छ कि स्थिति थाहा पाउनेहरूको मनमा खुट्टा भाँच्नुपर्ने, टाउको फुटाउनु पर्ने, छाला काट्नु पर्ने जस्ता भावनाहरू आउन सक्छन्, तर जिम्मेवारीवाला पोस्टमा बसेका मन्त्रीहरूले यस्तो भाषा बोल्न मिल्दैन, किनभने जोबाट अरबौं क्षतिपूर्ति असुल्नु पर्ने छ, असुल गर्नुपर्ने छ, उसको खुट्टा मात्रै भाँचेर छाड्ने कुरा हुँदैन। रासोपाका सांसदहरूलाई पार्टीले दुई दुई चरणको तालिम पनि दिएको थियो, तर बोलीमा लगाम लगाउन नसक्दा अहिले सरकारले गरेका उन्नति प्रगतिका कुरा भन्दा छट्टु स्यालको कथा हिट भइरहेको छ। दर्शकबिन, जस्तो कि महामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारी निकायमा नियुक्ति गर्नुपर्दा पार्टीका लागि भोट माग्ने व्यक्ति उम्मेदवार छ भने उसलाई स्वतः 1 नम्बर थपिने भनेर भाषण ठोके। पुरानाहरूले चाहिँ पार्टीको झोले नभएकाहरूलाई कुनै अवसर नै दिँदैन थिए। अहिलेकाहरू अलिकति उदार भएर पार्टीको सदस्यता लिनु पर्दैन, तर पार्टीका लागि भोट मागिएको प्रमाण पेश गर्नुपर्छ चाहिँ भने। अब स्वाभाविक प्रश्न, दैनिक जसो गोरखापत्रमा खुलाइएको भ्याकेन्सी चाहिँ के हात्तीको देखाउने दाँत हो त? हामीले बुझेसम्म रासोपाको घोषित नीति नै नियुक्तिको आधार योग्यता मात्रै हुने भन्ने छ। अब भोट मागेको पनि योग्यता चाहिने हो भने भ्याकेन्सी खोल्दा पनि यो कुरा खुलाइदिनुपर्छ, होइन भने महामन्त्रीले यस्तो किन बोलेको हो यसको जवाब दिनुपर्छ।
दुई दुई चरणको तालिम दिँदा पनि रासोपाका मन्त्री, सांसद, नेताहरूमा लय मिल्न सकेको छैन। सांसद रन्जु दर्शनाले अस्ति भर्खरै संसदमै नयाँ सांसदहरूलाई तालिम दिन सरकारले बजेट छुट्याउनु पर्ने माग राखेर गइन्। कतिपय कुराहरूको तालिम, कोर्स, स्कुल, कलेज हुँदैन। सांसदहरूले राम्रो कानुन बनाउने हो, सरकारलाई संसदप्रति अकाउन्टेबल बनाउने हो, सरकार गलत ट्र्याकमा हिँड्न खोज्यो भने नत्थी लगाएर ठाउँमा ल्याउने हो। मुख्य रूपमा सांसदहरू अध्ययनशील बन्ने हो। उनले यसका लागि व्यवस्थित लाइब्रेरी, विज्ञहरूसँगको अन्तर्क्रिया, ऐन कानुनका कमी कमजोरीहरू, सरकारका कार्यक्रमहरूको समीक्षा आदिका लागि के आवश्यक छ त्यो चाहियो भनेको भए ठिक हुने थियो। तर माग्न पुगिन् आफ्नै लागि बजेट। पैसा खर्चेर मात्रै ज्ञान पाइने भए पैसावालहरू सबै विद्वान हुनुपर्ने हो, गरिब जति सबै अनपढ गवार हुनुपर्ने हो। त्यस्तो त हुँदैन। अर्थमन्त्री स्वर्णिम वाग्लेले पत्रकारलाई एमएस वर्ड चलाउन नआएको टिप्पणी गरेका थिए। पछि अर्थ विधेयकमा 16 पाना गायब भएको पुष्टि भएरै आयो। वाग्ले अलि बढी बोल्छन्, तर उनको निष्ठा र इमानमा कैफियत छैन भन्ने नै लाग्छ। उनले जे जति संशोधन गरे त्यो कुरा लुकाएका छैनन्, त्यसमा कुनै निहित स्वार्थ लुकेको पनि पाइएको छैन। अहिलेको सरकारले काया पलट नै गर्ने भनेर अघि बढेको घटनाक्रमले प्रमाणित गरिरहेको छ, तर बोलीमा उत्ताउलोपनले अनावश्यक बखेडा सिर्जना पनि गरिरहेको छ। यसकारण हाम्रो आग्रह छ कि कृपया बोल्दा अलि ध्यान दिनुपर्ने भयो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सुकुम्बासीहरूको व्यवस्थापनमा सरकारले किन ढिलाइ गरिरहेको छ भन्ने सन्दर्भसहितको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रित सुकुम्बासी परिवार सोमबार बिहान भोकै बस्नु परेपछि विरोधमा उत्रिए। आज हामी उक्त होल्डिङ सेन्टरमा पुगेर स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। खानाकै लागि विरोधमा उत्रिनु पर्ने परिस्थिति किन सृजना भयो, यस विषयमा केही जान्ने बुझ्ने प्रयास गरेका छौँ। स्थलगत रिपोर्ट देखाउनेछौँ। त्यस्तै ई पासपोर्टको प्रविधि र पासपोर्ट छाप्ने ठेक्कामा अनियमितता भएको ठहर गर्दै अख्तियारले राहदानी विभागका महानिर्देशक र निर्देशकलाई पक्राउ गरेको छ। विशेष गरेर आर्जु राणा परराष्ट्र मन्त्री भएको बेला यो ठेक्का सम्झौता भएको खुलेको छ। यस विषयको पुरा मामिला सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र यातायात कम्पनी खोलेर एक व्यक्तिले यातायात व्यवसायी र मजदुरहरूलाई चुर्लुम्म डुबाएको घटना पनि हामीसम्म आएको छ। विशेष गरेर काठमाडौँको माछा पोखरीमा कार्यालय रहेको बालाजु 22 धारा यातायात प्रणालीबाट पीडित भएको भन्दै धेरै यातायात व्यवसायी र मजदुरहरू हाम्रो सम्पर्कमा आएका छन्। पीडितहरूको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, उपकुलपति नियुक्ति गर्दा रासोपाका लागि भोट मागेर हिँड्ने गरेको व्यक्तिलाई विशेष प्राथमिकता दिइने पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। यो भनाई रासोपाको नर्क यात्राको प्रस्थान बिन्दु बन्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 69%ले तालीमा र 31%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो भनाई रासोपाको नर्क यात्राको प्रस्थान बिन्दु बन्न सक्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। ठेकेदार समेत रहेका रासोपाका सांसद तौफिक खानले बुटवलको मुख्य सडक नबनाई एक वर्षदेखि अलपत्र पारेका छन्। पूर्वाधार मन्त्री सुनिल लम्सालले सांसद खानको खुट्टा भाँच्लान्, भाँच्छन् भन्नेले तालीमा र भाँच्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, वर्तमान सरकारको कामको गति वा स्पिड हेर्दा लाग्छ यसले छोटो समयमै लामो दूरी पार गर्छ। प्रश्न उठ्छ, सरकारले कस्तो काम चाहिँ स्पिडमा गर्छ त? डोजर चलाउने, भत्काउने, पक्राउ गर्ने, हान्ने, खुट्टा भाँच्नेवाला काम आयो भने उज्यालो हुँदासम्म गुड मर्निङ भइसक्छ। तर व्यवस्थापन गर्नुपर्ने, विधि पद्धति मिलाउनु पर्ने, चरण चरणमा प्रक्रिया अघि बढाउँदै सम्पन्न गर्नुपर्ने काममा चाहिँ कहिले पनि गुड मर्निङ हुँदैन। अहिलेसम्म स्थिति गुड नाइटको छ। 2 महिना भइसक्यो काठमाडौँका खोला किनारबाट हटाइएका सुकुम्बासी व्यवस्थापनको प्रारूप समेत प्रकट भइरहेको छैन। हुँदाहुँदा यसपटक सुकुम्बासीहरू भोकै बस्नु परेको खबर आयो। प्राप्त खबरको तथ्य जाँच गर्दै उनीहरूका समस्या बुझ्न हामी उनीहरूलाई राखिएको होल्डिङ सेन्टरमै पुगेका छौँ। हेरौँ यो स्थलगत रिपोर्ट।
किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग सुन्दरीघाटको होल्डिङ सेन्टरमा आश्रित सुकुम्बासी परिवार सोमबार बिहान भोकै बस्नु पर्यो। आइतबार राति नै खाना पकाउने र खुवाउने टोली भाँडाकुँडासहित हिँडेपछि सोमबार बिहानको खानाको टुङ्गो लागेन। खाना नपाउँदा होल्डिङ सेन्टरमा रहेका बालबालिका विद्यालय जान पाएनन्। भोकले गर्दा साना बालबालिकाहरू रोइरहेका थिए भने त्यहाँ आश्रितहरू बिहानको चिया र खानाबाट वञ्चित भए। खानाको व्यवस्था नभएपछि भोकाएका सुकुम्बासीहरू विरोधमा उत्रिए। सत्सङ्ग परिसरमा थाल ठटाएर उनीहरूले विरोध समेत गरे। पछि कुनै एकै संस्थाले ल्याएको दही चिउरा र दालमोट खाएर उनीहरूले भोक मेटाउने प्रयास गरेका थिए। कतिपयले आफै पैसा सङ्कलन गरेर चिउरा र भुजिया खाए। पैसा नहुनेहरू भोकै बसे। खानाको व्यवस्थापन गर्ने जिम्मेवारी पाएको टोलीले समयमै खाना उपलब्ध नगराएपछि यहाँ रहेका बालबालिका, सुत्केरी र वृद्ध वृद्धा सहितका विस्थापितहरू समस्यामा परेको गुनासो गर्न विवश भएका छन्। सुकुम्बासीहरूको पीडा बुझ्न मङ्गलबार सीताकुरा जनता सङ्घको टिम किर्तिपुर स्थित होल्डिङ सेन्टरमा पुगेको थियो। सुकुम्बासी बस्तीमा वर्षौंदेखि बस्दै आएको टहरासँगै काम र माम दुवै गुमाउन विवश भएको उनीहरूले हामीसँग दुखेसो पोखे। रित्तो थाल देखाउँदै सुकुम्बासीहरूले पोखेको यो पीडा सुन्नुहोस्।
बालेन शाह मन्त्रीज्यू, हाम्रो थाल चाहिँ यसरी रित्तै छ। आज सुन्दरी घाटमा पुगाएको छ जिउँदै मान्छेलाई। हाम्रो बालबच्चाले खानु दिनु पाउँछ कि पर्दैन, खानु पाउँछ कि पाउँदैन, हामीले एक साग बिहान बेलुका खानु पाउँछ कि पाउँदैन। यो अवस्थामा पुऱ्यायो भने बरु मैले हिजो पनि भनेको छ, मारिदेऊ आनन्दै हुन्छ कि होइन भने तपाईँलाई अप्ठ्यारो हुन्छ, व्यवस्था गर्नु सक्दैन भने जेलमा हालिदेऊ, होइन भने हामीलाई बाँच्नु देऊ, हामीलाई बस्नु देऊ, हामी यही देशको नागरिकता हो।
पानी खाने पनि थिएन, भात त खानु पाइएन, पानी पनि छैन। पानी खानु नपाएर छटपट भएर म त के गर्नु के गर्नु भयो, मिडिया पनि आइरहनु भएर मैले त त्यहाँको जारहरू पनि फालेँ, हेर्नु पानी खानु नपाएर के। अनि त्यो फालेको पनि छ, मैले फालेको हो, पछि मैले नि फेरि हामीले टिपेर राखिदिउँ होइन।
अब म त बोल्नु जान्दिनँ, सक्दिनँ पनि।
कति पीडा भइरहेछ दिदी यहाँ?
धेरै नै पीडा भइरहेछ। रामकुमारी राई हो मेरो नाम चाहिँ।
हजुर।
पीडा भइरहेछ नि, अब के गर्नु, यस्तो ठाउँ बसेको छ, लिएर राखेको छ, अब पीडा त भइहाल्छ नि। बेलामा खानु पनि पाइँदैन, भने जस्तो खानु पाइँदैन, त्यस्तै त हो नि भइरहेछ।
2 महिना ल नपुगिकन भने चाहिँ चारवटा संस्थाले खाना खान दियो। चारवटा संस्थाले खाना खानु दिए पछाडि हामी के भन्यौँ हिजोबाट भनेदेखि अस्तिको दिनबाट त अस्तिको दिनसम्म त सरकारले अब उ दिएको भन्छ, महानगरलाई ठेकामा खुवारे, महानगरले ठेका दिएर खुवाएको भन्थ्यो होइन। खाना पकाउनेले भन्दाखेरि, खाना खुवाउनेले भन्दाखेरि यहाँ हामीले देख्थ्यौँ, यहाँ खाना यहीँ पकाउँथ्यो, यहीँ तरकारी केलाउने त हाम्रो यहाँ आमा बाबा दिदीबहिनीहरू सबै हुनुहुन्थ्यो, दाजुभाइहरू सबै थियो, देखाउँथ्यो, देख्थ्यौँ हामी त्यहाँ तरकारी बनाएको भने हाम्रो आँखाले देखेर पकाउँथ्यो नि ती खानाहरू त। अहिले भने त देख्दै नदेखेको, अब बेलुका ल्याएको खाना त्यो कहिलेको खाना हो, घरमा पुऱ्याएर यसो हेऱ्यो भने सबै फिज उम्लिन्थ्यो खानामा।
वैशाख 12 गते थापाथली र गैरीगाउँ क्षेत्रबाट विस्थापित भएपछि उनीहरूलाई यहाँ राखिएको थियो। सुरुवाती दिनमा काठमाडौँ महानगरपालिका र राधास्वामी सत्सङ्घले खानाको व्यवस्था गरे पनि पछिल्लो समय व्यवस्थापनमा अन्यल देखिएको छ। महानगरले खाना खुवाउने जिम्मा विभिन्न सङ्घ संस्थालाई दिँदै आएको छ। सुरुका केही दिनमा होटलबाट खाना मगाइएको थियो भने पछि करिब एक महिना राधास्वामी सत्सङ्घले नै खानाको प्रबन्ध गरेको थियो। त्यसपछि बनेपाको एकै क्यान्टिन मार्फत व्यवस्था गरिएको छ। पछिल्लो पटक शान्ति सेवा गृहलाई खाना खुवाउने जिम्मा दिइएको बताइए पनि सो संस्थाले समयमै खाना उपलब्ध नगराउँदा र समन्वय नहुँदा विस्थापितहरूले यस्तो शास्ति भोग्नु परेको हो।
आफ्नो बालबच्चा, अरूको बालबच्चा ब्याग बोकेर स्कुल जाँदाखेरि गइरहेको बच्चालाई रोकेर राख्नु पर्दा मनमा दुःख कसको लाग्दैन त? उसको मात्रै बच्चा हो, उसको मात्रै हाकी हो, बालबच्चाको सबैको बालबच्चाको भनेको कुरा सबैको हक लाग्छ, अधिकार लाग्छ। जन्मेपछि हुर्किनुपर्छ, स्याहार्नुपर्छ, पालपोस गर्नुपर्छ, पढाइसढाइ दिनुपर्छ। अब झन् दुखी आफ्नो त आफै महादेव कसले दिने बार, बाउआमा त घर खेत छैन, त्यो बच्चालाई त्यो कमिलको बदन र्याउ र्याउ गरेर के चाहिँ खान्छ त? भात खायो नानी? खाएको छैन गर्दै हिँडेर बिचरा थाल बोक्दै ठ्याङ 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 बच्चा आउँदै खाना दिएन, दिएको छैन गर्थ्यो। हेर कस्तो नमिठो लाग्यो मलाई। तर मान्छे हो कि हामी भन्ने मान्छे हो कि खोलाको माछा भुरो पनि होइन हामी।
नाता एउटै हो, किनभने उसको पनि रगत मासु आत्मा सबै उसको एउटा हो, हाम्रो पनि त्यही त हो नि, एउटा होइन। हाम्रो बालबच्चा र उसको बालबच्चामा के फरक थियो? त्यो सरकारको जिन्दगी र हाम्रो जिन्दगीमा केमा फरक थियो? रगत मासुमा छ, आत्मामा छ, भोग तिर्खामा छ, सोचाइमा छ, सोचाइमा लाग्छ। सोचाइ हाम्रो एकै हुन्छ होला मेरो विचारमा। रगत मासु एउटै भएपछि जिन्दगी एउटै हो, सास एउटै हो। खाउँला भन्ने आशा र मर्ला भन्ने तर्सा सबैलाई हुन्छ है। वनको चरालाई ऊ उसले यस्तो तानेर यो हाँकोमा छ भने ऊ उता अर्को हाँकोमा जान्छ, उसको ज्यानको मायाले। हामी भनेको त हेर्नु, हाम्रो जिन्दगी भनेको एउटा मानवको नाताले पनि हामी एक हो कि, सानो ठुलो गरिब धनी कोही पनि नभन्नुहोस्, एक दिन मर्नै पर्ला। जसलाई बिल्डिङमा बसेको पनि त्यो मर्नै पर्ला, सडकमा रात काट्ने दिन काट्ने त्यो पनि मर्नै पर्ला, एक दिन आउला दिन होइन। ऊ राजा भयो, ऊ सरकार भयो, कसले गरिदियो? उसलाई लगेर त्यहाँ थपक्क राखेको हो त्यहाँ जनताले कसो गरेर लगेर दियो? त्यसलाई एउटा भोट दिनुलाई मान्छे कुनै ठाउँमा अब आफ्नो जिल्लामा पुग्नु पऱ्यो, आफ्नो जिल्लामा पुग्नुलाई एउटा भोट झारिदिनुलाई उसलाई केलाई 5-6 हजार खर्च लाग्छ। त्यसलाई भएको छाप होइन, नभएको चाहिँ स्याहारेर दिने कि भएको पनि उतारेर फ्याल्ने। ऊ पाइताला मुनिको धुलो पनि भएन। हामी के भन्नु, हामीले के सोचेका छन्, हामीले के सोचेछ, के थाहा दियो? उनलाई भोट हाल्यो के, त्यसलाई भोट हाल्ने बित्तिकै चुपचाप घन्टीमा छाप सिलिन्डर हाफ भन्ने यहाँ चर्चा चलेको थियो है, हो कि होइन? है, त्यो पनि चलेको थियो। अनि उनलाई भोट हालेर जितेपछि उनलाई कहिले फागुनको 21 गते भोट हालेको, चैतको 13 गते ऊ अब सिंहदरबार पसेको है, सिंहदरबार पसेको। अनि 12 गते वैशाखको 12 गते हाम्रो घर जोतेको, एक दिन पुगेको थिएन। अब भए नभएर पो त्यो खोला कसिङ्गरहरू सिसा थियो त्यहीँ, बोतलको सिसा थियो त्यहीँ, औजार थियो, मान्छेको बच्चाहरू थियो, अनि हड्डी थियो, मान्छेको टाउको हड्डी यो ट्वाँ ट्वाँ आँखाको ट्वाँटी भएको टाउको खबेडाहरू थियो त्यहाँ। हामी काँडा थियो, कसो गरी त्यो पन्साएर कहाँ हुन्छ इँटाको टुक्रा यहाँ यहाँ यति नजोडिकन त्यसो उसको 2 गते आएर बसेको म पुसको दिनको हिलोमा नालीमा। त्यतिखेर त्यहाँ त दप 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 भएको। त्यतिखेर त्यो सरकारलाई त्यहाँ खोला नानीमा त्यसले आँखा गाडेन है। जब मान्छे गरिब दुखी गऱ्यो, सफा सुग्घर गऱ्यो, घर बनाएर बस्यो, आफ्नो घर उसको घर साथीले घर साथीले भन्यो। 1475 जिल्लाको दिदीबहिनी दाजुभाइसम्म भयो सबैले ए मेरो यति त म सफा गर्छु भने आज यति म आफ्नो आफ्नो आँगन सफा गऱ्यो, आफ्नो आफ्नो ठाउँ भन्यो होइन, अलिकति रोजगार गऱ्यो, राम्रो गऱ्यो, बस्यो साथीभाइहरू सबैजना। उसलाई राम्रो देख्यो, लोभ लाग्यो, त्यो लोभमा फसेको हो त त्यो। हिजोको दिनमा कस्तो थियो त्यतिखेरै यसले यो सफा गरेर यो चाहिँ मेरो ठाउँ, यो खोला नाला मेरो हो, मेरो एरिया हो भनेर त्यतिखेर उनीहरूले रोक्यो भए हामी आएर बस्ने थियो होला नि।
ल नगर्नुहोस्,
हामीलाई त नरम भात यति भए पनि खानुपर्ने, यहाँ त जरक्क परेको भात हुन्छ डेक्चीमा पकाएको, अनि निलिँदैन, अनि थापे अनि लगेर फाल्यो, के खानु सकिँदैन, अनि के गर्नु त, खानु सकिँदैन।
खान सकिँदैन। अनि टाइममै खान पाउनु भएको छ?
बिहान त ऊ हिजोदेखि चिया पनि खानु पाएको छैन, बिहान त बिहान दिउँसो चिया खानु पाएको छैन, चिया नखाइ हुँदैन, कहाँ खानु पाएको छ, पाएको छैन।
चिया पनि पाउनु भएको छैन? हिजोभन्दा अगाडि चाहिँ दिन्थ्यो।
हजुर, त्योभन्दा अगाडि त अलिअलि भए पनि रातो चिया भए पनि खानु पाएको, खानु पाइएन, अनि रिस त उठिहाल्छ नि।
हिजो बिहानदेखि तपाईँले चिया पनि खान पाउनु भएन, खाना पनि खान पाउनु भएन,
खाना पनि खानु पाएन, चिया पनि खानु पाएन हिजो।
त्यही भएर रिस उठेको।
त्यही भएर रिस त उठिहाल्छ नि। यहाँ यस्तोमा ल्याएर राखेको छ, एकैचोटि भत्काएर वा उताबाट पनि डोजर पस्ने, उताबाट पनि डोजर पस्ने, सम्झिँदा त कति रुनु मन लाग्छ एक्लै। अनि सबै नगरपालिकाले सबै हालिदियो गाडीमा, यति त नलानु आमा तपाईँलाई घाँडो हुन्छ भने सबै दराजहरू त्यो लुगाफाटा सबै छोडिदिए। अनि अहिले लाउने लुगा पनि अर्कासँग मागेर लगाएको छ। अनि त्यस्तोसम्म गरेको छ। के गरेको होला यो सरकारले? हामीलाई मार्नु खोजेको हो। यहाँबाट खै अटासेर ऊ बुढा पनि बिरामी छ, चल्नु नसक्ने भइसक्यो।
के भयो?
यो पहिला कलेजमा गएको थियो, झन् यहाँ खानु पाइएन राम्रो, मिठो मिठो चोखो मासु मांस केही खानु पाएको छैन। दही दुध चाहिँ राधास्वामीले दिन्थ्यो र खान्थ्यो। अहिले त कसले दिन्छ? अहिले त चिया पनि खानु पाइएको छैन, त्यही रातो चिया पनि। यस्तो बिजोग त पार्नु हुँदैन नि त्यो सरकारले।
तपाईँको श्रीमान एकदम सिरियस हुनुहुन्छ,
सिरियसै जस्तो सोध्नु न सबैलाई, हाडो छालादेखि केही छैन।
यहाँ ल्याएपछि झन् बिरामी हुनुभयो।
ए झन् अटासिएको छ, झन् त्यहाँ राखेर झन् बिरामी भएर।
अस्पताल जान पाउनु भएको छ कि छैन?
हजुर, अस्पताल त के यहीँ दबाई दिन्छ, त्यो दबाईले हुँदै हुँदैन।
अस्पताल जान पाउनु भएको छ कि छैन? कसले दिन्छ?
हिजोदेखि भात खानु नपाएर थाल ठडाएर बच्चाहरू बिजोग भएर थाल ठडाएको आन्दोलन गरेको बच्चाहरू बिजोग देख्दाखेरि त यो सरकार पशु हो कि मान्छे हो कि होइन? मलाई त लाग्छ कि यो पशुले गाँचै तालमा यसरी भत्काएर नै हामीलाई बिजोगै बनाएको। अब रुनमा लाग्यो नि, अब बच्चाहरू बस्यो वरिपरि बसेर डिरे लाएर थाल ठडाउँदाखेरि खानु नपाउँदाखेरि त्यो बच्चाहरू रुँदाखेरि कस्तो हुन्छ पीडा आमाहरूलाई, बाउहरूलाई भन्दा आमालाई पीडा धेरै हुन्छ।
बस्ने ठाउँको टुङ्गो नभएको र दैनिक खाना समेत अनिश्चित बन्दा होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू थप मानसिक र शारीरिक कष्ट भोग्न बाध्य छन्।
अब हामी उहाँ खोला किनारमा थियौँ, यहाँ के हामीलाई महलमा ल्याएर राखेछ त? हामीले झन् उहाँ जति पानी परे पनि हामीलाई मतलब थिएन, हाम्रो घर त्यति छिर्दैन थियो। यहाँ त थोरै पानी परे पनि यहाँसम्म आइपुग्छ। हामीले रातभरि निन्द्रा लाग्दैन, उठेर उठेर आउँछन् हेर्नलाई कि बढी आउँछ कि पानी पस्छ कि भन्ने हुन्छ। अनि हिजोको कुरामा चाहिँ के भयो भने अब अस्तिदेखि हामीलाई खाना खुवाउने राधास्वामीले पहिला सुरुदेखि खुवाउँथ्यो, त्यसपछि राधास्वामीले छोडेपछि हामीलाई नगरपालिकाले अब जे भयो भने उहाँहरू सरकारले खुवायो खाना। खुवाउँदा 22 दिन 21 दिन खुवाउनु भयो उहाँहरूले। त्यसपछि उहाँहरूले हिजो हामीलाई बेलुका खाना हामीलाई बेलुकासम्म दियो। त्यहाँबाट हामीलाई हिजो बिहान खाना पानी के दिएन, थिएन। अनि हाम्रो बच्चाहरू स्कुल जानलाई गाह्रो भयो। बच्चाहरूलाई त ल भोक लाग्छ, अनि बेलामा स्कुल खाना पाए पो स्कुल जान्छन्, अनि स्कुल जान पनि पाएनन्। अनि हामीले बेलुका 4 बजीसम्म खाना केही पनि पाइएन।
खायो बस्यो, हामी आफै तरकारी केलाउँथ्यौँ, हामी आफै साग केलाउँथ्यौँ, आलु काट्थ्यो होइन, कौली काटेर दिन्थ्यो। भाइ हामी चाहिँ होइन बिमारी मान्छे हो होइन, तातो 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 थोरै खाऊ, मिठो नभए पनि हामी मिठो मानेर खान्छु होइन, पकाइदेऊ बेलामा उठेर। अनि चिया पनि नदिने भन्थ्यो। भाइ तपाईँको धर्म कहाँ हो, म जस्तो हेर्नु त दीर्घ रोगी, आज 35 वर्षमा रोगले लडेर बसेको मान्छे, एक कप तातो चिया खाइदियो भन्दाखेरि खान्थेन, नत्र त्यो पनि दिन्थेन हामीलाई। अस्ति हिजो बिहान हामीलाई भातै नदिएपछि हामीले कुरा उठाएको हो। अब हाम्रो अन्तिम के भन्छ, सक्छ भने छिट्टो व्यवस्था गरिदेऊ, सक्दैन भने मारिदेऊ होइन, अल्पत्र नपारिदेऊ यो सरकार, तिमीहरूलाई 5 वर्ष पर्खिनु पर्दैन होला होइन। पहिले यसरी जसले जुनै सरकार आयो भने जुनै पार्टीले बहुमत ल्याएको थियो, आज हाम्रो आँसु नलागोस् होइन।
छिटोभन्दा छिटो व्यवस्थापन गरोस् भन्ने चाहिँ हाम्रो सबैको माग हो। अनि अब पानी पऱ्यो भने त यहाँ धेरै बाढी हुन्छ, गाह्रो हुन्छ भन्ने चाहिँ यही हो मेरो।
अब हामीलाई ठाउँ चाहियो कि नभएदेखि अब सरकारले के के गर्ने हो? अब हामीलाई ठाउँ दियो भने हामी ठाउँमै बस्ने, नदियो भने अब सरकारले लगे जहाँ लग्यो उहीँ जाने भनेर भन्ने कुरो छ हाम्रो।
होल्डिङ सेन्टरका सुकुम्बासीको आक्रोश, सरकारलाई एक हप्ताको अल्टिमेटम, नत्र पुरानै ठाउँमा फर्किने चेतावनी। लामो समयदेखि होल्डिङ सेन्टरमा कष्टकर जीवन बिताइरहेका सुकुम्बासीहरूले सरकारलाई एक हप्ताको अल्टिमेटम दिएका छन्। थापाथली र गैरीगाउँको बस्ती भत्काएको 2 महिना बितिसक्दा पनि आफूहरूको उचित व्यवस्थापन नभएपछि उनीहरू सरकारप्रति आक्रोशित भएका छन्। आफूहरूको मागका बारेमा सरकारले एक हप्ताभित्र ठोस निकास ननिकाले बाध्य भएर पुरानै ठाउँमा फर्किने उनीहरूले चेतावनी दिएका छन्।
अब के होस्, अब हामीलाई एक हप्ताभित्रमा कहाँ लाने के गर्ने होइन, राम्रो ठाउँमा व्यवस्था गरिदेऊ। हामी आफै कमाएर बिहान काममा जान्छु, म सकेँ नसकेँ होइन, कसरी काममा जाने, हाम्रो काम कहाँ हो?
तपाईँहरू अहिले काममा पनि जान सक्नुहुन्छ?
उताको भएको काम हामीले महिनाको 6000 मैले भुइँ पुस्थ्यो, मैले अर्काको सानो स्कुल सफा गरेर महिनाको 7000 रुपियाँ खाएर औषधि खान्थेँ मैले। कुनै संस्थाले मलाई औषधि खानुलाई कुनै दिन सुई लाउनुलाई पैसा दिन्थ्यो।
12 गते घर भत्काउनु भयो, अब फेरि 12 गते नै जाने हो। उहाँहरूले सक्नुहुन्छ भने बरु हामीलाई त्यहीँ डोजरले त्यहीँ पुरिदिउँ, हामी त्यसमा पनि हामी तयार छौँ।
भोलि हामीलाई त हाल्नुहोस् भने पनि हामीलाई डर छैन, घर छैन, हामीलाई डर छैन।
जब हाम्रो बस्ने बासै छैन, हाम्रो बस्ने बासै छैन भने हामी बाँचेर के आधार छ?
हाम्रो छोराछोरी चिल्ली बिल्ली पारेछन्, पढ्न स्कुल पाएछ, उहाँहरूको पीडा हेर्नुभन्दा त नहेरेको जाति हुँदैन।
छोराछोरी एकतिर, बाबुआमा एकतिर, त्यस्तो बिजोगले बस्नु परेको छ। बालबच्चा कता, बाबुआमा कता, चिल्ली र बिल्ली भएर बस्नु परेको छ, बरु मर्न तयार छौँ हामी।
12 वैशाखदेखि विस्थापित भएका सुकुम्बासीहरूको व्यवस्थापनमा सरकारी निकाय र जिम्मेवार संस्थाहरूले समन्वय गर्न नसक्दा उनीहरूको दैनिक जीवनयापन नै मुस्किल बनिरहेको छ।
दर्शकहरू, रोजीरोटी समेत घुम्ने गरी सुकुम्बासीहरूको आश्रयमा डोजर चलाउने सरकारसँग यी सुकुम्बासीहरूले गरेको प्रश्नको जवाफ दिने नैतिक बल बाँकी छ कि छैन त्यो हामीलाई थाहा छैन, तर पनि प्रश्न त सोध्नै पर्छ। सुकुम्बासीहरूको व्यवस्थापनको प्रक्रिया कहाँ पुग्यो, सरकारले के गर्दैछ भन्ने प्रश्नको जवाफ लिन हामीले भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारीलाई सोधेका थियौँ। उहाँहरूले सुकुम्बासीहरूको जुन लगत सङ्कलन गरिएको थियो त्यो सङ्कलन गरिएको लगत जाँच गर्ने काम भइरहेको, त्यो अर्को मन्त्रालयले गरिरहेको, त्यसको रिपोर्ट नआएको भन्ने किसिमको जानकारी हामीलाई दिनुभएको छ। अनि धेरैले चाहिँ नि सामाजिक सञ्जाल मार्फत सुकुम्बासीहरू काम गरेर खान सक्दैनन्, यसरी बसी बसी कहिलेसम्म खुवाउने होला सरकारले भनेर पनि प्रश्न गरेको देखेको छु। काम गर्ने रहर इच्छा यी सुकुम्बासीहरूको पनि छ, तर पहिले काम गर्दै गरेको जुन ठाउँ थियो, जागिर जुन थियो त्यो छुट्यो, नयाँ जागिर पाइएको छैन। पहिलेकै ठाउँमा जागिर गर्न जाउँ भन्दा उनीहरूलाई राखिएको ठाउँ र जागिर गर्ने ठाउँको दूरी निकै टाढा छ। यो गाडीमा ओहोरदोहोर गर्नमै जति पाइने पारिश्रमिक हो त्यो पारिश्रमिक सकिने स्थिति छ, त्यसकारण जान कठिन हुन्छ भन्ने किसिमको गुनासो कतिपय सुकुम्बासीहरूले गरेका छन्। त्यसकारण सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिने, कमेन्ट गर्नेहरूले पनि यो कुरा बुझ्न जरुरी छ र त्यो सुकुम्बासीको ठाउँमा आफूलाई राखेर हेर्न अत्यन्त जरुरी छ। यस विषयको फलोअप गर्नेछौँ। आजको अर्को विषय, 2081 साल मङ्सिर 13मा परराष्ट्र मन्त्री थिइन् आर्जु राणा अनि राहदानी विभागमा थिए तीर्थराज अर्याल। विभागले यी पासपोर्टको प्रविधि र पासपोर्ट छाप्ने ठेक्काका लागि टेन्डर आह्वान गर्यो। दुई हिस्सामा बाँडिएको त्यो पासपोर्ट सम्बन्धी ठेक्का दुई भागमा बाँडिएको थियो। एउटा हिस्सा 6 अर्ब 11 करोड र अर्को हिस्सामा 1 अर्ब 55 करोडको ठेक्का लगाउने गरी सूचना निकालियो। पहिलेदेखि नै नेपालमा पासपोर्ट छापेर दिने गरेको फ्रान्सेली कम्पनी आइडिमियाले यो ठेक्का पाउने अनुमान विपरीत अरू नै दुई कम्पनीले ठेक्का हात पारे। यसपछि आइडिमियाका मानिसहरू अख्तियार पुगे, सर्वोच्च पुगे। सबैतिरबाट ठेक्का प्रक्रिया ठिक छ भन्ने जवाब आएपछि विभागले ठेक्का सम्झौता गर्यो। त्यो ठेक्काको एउटा काम सम्पन्न भइसकेको छ, अर्को हिस्साको काम चाहिँ सुरु हुन केही समय लाग्नेवाला छ। यसबीच राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई अख्तियारले पक्राउ गरेको छ। मामिला के हो त, हेरौँ यो विशेष रिपोर्ट।
आर्जु राणा परराष्ट्र र केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला 2081 मङ्सिरमा राहदानी विभागले आह्वान गरेको एक अन्तर्राष्ट्रिय ठेक्कामा अनियमितता भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई नियन्त्रणमा लिएको छ। विशेष अदालतले उनीहरूलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अख्तियारलाई अनुमति पनि दिएको छ। 81 सालमा खुलेको टेन्डरमा दुई भाग थिए। एउटा भागमा सफ्टवेयर सिस्टम जडानका लागि 11.5 मिलियन डलरको ठेक्का मुहलबार भन्ने कम्पनीले जित्यो। अर्को चाहिँ राहदानीको भौतिक बुक छपाईको ठेक्का 43.95 मिलियन डलरमा भेरिडेस भन्ने कम्पनीले जित्यो। अहिलेसम्म नेपालीले पाउने राहदानीको कपी वा बुक चाहिँ फ्रान्सको आइडिमिया नामक कम्पनीले पाएको ठेक्का अनुसार छापेर दिँदै आएको छ। राहदानी विभागका अनुसार असार 15 सम्म आइडिमियाले नै राहदानी छापेर दिन्छ वा उसले छाप्नुपर्ने परिणाम नसकिँदासम्म छापेर दिन्छ। त्यसपछि नयाँ ठेक्का अनुसार नयाँ कम्पनीले यो काम गर्छ। यसबीच आइडिमियाले 81 मङ्सिरको ठेक्का नपाएपछि उसले प्राविधिक रूपमा शर्त पुरा नगर्ने कम्पनीलाई ठेक्का दिएको भनेर विभागमा उजुरी गरेको थियो। सार्वजनिक खरिद पुनरावलोकन समितिमा पनि यही विषयमा उजुरी पर्यो। विवाद त्यही बेलादेखि उत्पन्न हुँदै मामिला सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्चले ठेक्का प्रक्रिया विधिसम्मत रहेको भनेपछि विभागले मुलहबर र भेरिडेससँग ठेक्का सम्झौता गर्यो। सफ्टवेयर जडानको काम अहिले सकिसकेको छ। झन्डै 44 मिलियन डलरको राहदानी छाप्ने काम चाहिँ सुरु हुने चरणमा छ। यही बेला ठेक्कामा मिलेमतो गरी भेरिडेससँग मात्रै शर्त मिलाएर टेन्डर दिएको दावी गर्दै अख्तियारले विभागका दुई कर्मचारीलाई नियन्त्रणमा लिएको छ। अख्तियारमा उजुरी चाहिँ कम्पनी छनौट लगत्तै परेको थियो। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले खोलेको अरबौंको ठेक्कामा सेटिङ भएको भनेर पहिलेदेखि नै प्रचार भइरहेको थियो। तत्कालीन संसदमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई भ्रष्टाचारकी देवी भनेर अभिव्यक्ति दिएका थिए। आर्जु मार्फत हुने हरेक निर्णय वा काममा आर्थिक मामिला जोडिने गरेको चर्चा काङ्ग्रेसी वृत्तमा पनि हुने गर्थ्यो। उपचारका नाममा विदेश गएकी आर्जु र उनका पति शेरबहादुर देउवा नेपाल आउने बित्तिकै पक्राउ पर्ने डरले स्वदेश फर्किन सकेका छैनन्। यो ठेक्का प्रक्रियामा पनि आर्जु, उनका पुत्र जयवीर र काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य बनेका राष्ट्रपतिका पूर्व राजनैतिक सल्लाहकार सुनिल कुमार थापालाई समेत जोडेर हेर्ने गरिएको छ। अहिलेको सरकारले शेरबहादुर देउवा र आर्जु राणालाई पक्राउ गर्ने बाटो खोजिरहेको छ भन्ने चर्चा चलिरहेका बेला आर्जु परराष्ट्र मन्त्री भएको बेला गरिएको सम्झौताको विषयमा विभागका दुई उच्च पदस्थ कर्मचारी पक्राउ परेका छन्। यस प्रकरणमा भेरिडिएस कम्पनीका नेपाल एजेन्ट सिद्धार्थ थापालाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। थापा नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभामा लगिएका सांसद सुनिल कुमार थापाका छोरा हुन्। सुनिल कुमार थापा चाहिँ पूर्व पञ्च तथा नेपालका संदिग्ध पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा हुन्। सिद्धार्थका बाबु सुनिल कुमार थापालाई राष्ट्रिय सभामा लैजानु अघि राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार बनाएर राखिएको थियो। बाबुको राजनीतिक पहुँच प्रयोग गर्दै थापाले लामो समयदेखि विदेशी संस्थामा काम गरे। फर्केपछि राप्रपाबाट राजनीति सुरु गरे। यस लगत्तै काङ्ग्रेसले उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिँदै पार्टीमा भित्र्याएर अनवरत रूपमा अवसर दिइरहेको छ। यस मामिलामा जोडिने शङ्का गरेकी आर्जु राणाले चाहिँ उपचार सकाएर 2 महिनापछि नेपाल फर्किने जनाएकी छिन्।
दर्शकहरू, राजधानी विभागका महानिर्देशक र निर्देशक दुवैजना पक्राउ परेका छन्। अब प्रक्रिया अख्तियारले अगाडि बढाउला, थप फलोअप के हुन्छ त्यो हामी पक्कै पनि आगामी एपिसोडमा देखाउनेछौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको अर्को अनि गम्भीर विषय, यातायात कम्पनी खोलेर म्याग्दीका प्रेम बहादुर शाहीले करिब 70 बस सञ्चालकहरूलाई चुर्लुम्म डुबाएको दावी सीधा कुरा जनतासँगमा आएर पीडितहरूले गरेका छन्। पीडितहरूका अनुसार शाहीले 22 धारामा यातायात प्रणाली खोलेका थिए। त्यसमा आबद्ध हुन बस व्यवसायी वा स्वरोजगारहरूलाई मनाएका थिए। आफ्नो कम्पनीमा आबद्ध भएमा निश्चित शुल्क तिरेपछि नवीकरण, बिमा, जाँचपास आदि गरिदिने, सबै प्रकारका प्रशासनिक झन्झट नहुने आश्वासन दिए। 70वटा बस 5 वर्षको 3 लाख तिर्न तयार भएर सो कम्पनीमा आबद्ध भए। तर चतुर प्रेमबहादुरले झुक्क्याएर अर्को सम्झौता पनि गराए, जसमा 3 लाख तिरेपछि दिनुपर्ने सेवा कम्पनीले दिने, तर आर्थिक दायित्व जति सबै बस सञ्चालकहरूले नै बेहोर्नुपर्ने उल्लेख गरियो। घोर आश्चर्य यही भयो, 3-3 लाख तिरेर पनि सबै आर्थिक दायित्व आफैले बोक्नुपर्छ भने प्रेमबहादुरको कम्पनीमा किन आबद्ध हुनु त? यस्तो कुरा बुझेपछि सबैले प्रेमबहादुरको कम्पनी छाडे। तर प्रेमबहादुर 5 वर्षसम्म पर्खिबसे। 5 वर्ष पुरा भएपछि उनले सम्झौता अनुसार पैसा दिएनन् भन्दै 20-22 जनालाई मुद्दा नै हाले। हेरौँ पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट।
काठमाडौँको माछापोखरीमा कार्यालय रहेको बालाजु बाइसारा यातायात प्रणालीबाट पीडित भएको भन्दै यातायात व्यवसायी तथा मजदुरहरूले गुनासो गरेका छन्। सीधा कुरा जनता संघको सम्पर्कमा आएका करिब 15-16 जना पीडित व्यवसायीहरूले बाइसारा प्रहरीले 60 जना भन्दा बढी स्वरोजगार व्यवसायीबाट लाखौं रकम वसुल गरी उनै व्यवसायी विरुद्ध नै मुद्दा मामिला गरेर कानुनी उल्झनमा पारेको दावी गरेका छन्। यातायात प्रणालीका अध्यक्ष म्याग्दीका प्रेमबहादुर शाही र सञ्चालक उनकी पत्नी होमकुमारी मल्ल शाही छन्। उनै प्रेमबहादुरको दम्पति मिलेर बाइसारा यातायात भन्ने कम्पनी खोलेका थिए। 75 सालमा सिन्डिकेट खारेज भएर व्यवसायीहरूलाई कम्पनीमा आबद्ध हुन भनियो। एउटै मात्र बस भएका धेरै स्वरोजगार व्यवसायीहरूले आफ्नो बेग्लै कम्पनी दर्ता गर्नुको साटो प्रेमबहादुरले नै खोलेको बाइसारा यातायातमा आबद्ध भएर बस चलाउन सहज हुने ठानेर सोही कम्पनीमा आबद्ध भए। आफ्नो कम्पनीमा आबद्ध हुनेहरूका लागि प्रेमबहादुरले ब्लू बुक नवीकरण, लाइसेन्स नवीकरण, बिमा, रोड पर्मिट, प्रदूषण जाँच आदिमा सेवा दिने, दुर्घटना वा सङ्कट पर्दा सहयोग गर्ने जस्ता बाचा गरेर व्यवसायीहरूबाट एकमुष्ट मासिक र दैनिक गरेर रकम उठाउने गर्थे। प्रेमबहादुरको आफ्नै चाहिँ दुईवटा मात्रै बस छन्, तर अन्य 69वटा बस धनीहरूलाई आफ्नो कम्पनीमा लिखित सम्झौता गरी आबद्ध गरे। अहिले लिखित सम्झौता गरेकाहरूले शर्त अनुसार कम्पनीलाई बुझाउनु पर्ने रकम नबुझाएको भन्दै धेरै माथि मुद्दा दर्ता गरेका छन्।
अनि अदालतमा चाहिँ दुईवटा मुद्दा हालेको छु मलाई चाहिँ, एउटा सम्झौताको थाहा नै नदिइकन, फेरि जस्तै मुद्दा दर्ता भएपछि त मलाई थाहा हुनु पऱ्यो नि त, त्यो थाहा नै नभइकन फैसला भइसकेको छ। घर ठेगानामा टाँसे भनेको छ, घर ठेगानामा टाँसेको सर्जरी पनि गरेको छैन, केही पनि छैन। त्यति मुद्दा फैसला भएर तहसिल शाखामा कार्यान्वयनको लागि राखिरहेको छ।
र त्यही 22 धारा समितिबाट नै त्यो सञ्चालन हुने भएकोले होइन, उहाँले 3 लाख मलाई बैना दिएको चेकबाट होइन। त्यही बैना दिएकोलाई पछि उहाँले चाहिँ त्यो उसमा विवरणमा चाहिँ के भन्दाखेरि चाहिँ उहाँ मेरो साथी हो, यसो हो, त्यो 3 लाख मैले उहाँलाई सापट्टि दिएको हो भनेर मुद्दा हालेर, अनि मुद्दा हालेर त्यो मुद्दा अहिले उच्चमा चलिरहेछ।
उसको स्टाफलाई थर्काएर निकालेछ, रातारात अफिस कहाँ लग्यो लग्यो। हामी त 2 वर्षसम्म त चल्यौँ त्यहीँबाट।
त्यो अफिस सारिसकेपछि चाहिँ अनि मान्छेहरूलाई मुद्दा हाल्ने के के गर्ने गरेर दुःख दिइरहेको थियो। मेरो चाहिँ यहाँ भद्रकालीबाट चालक र सहचालक चाहिँ पिसाब फेर्नु गएको बेलामा गाडीमा गएर झ्यापै बसेछ र गाडी लिएर गएछ। अपहरण गरेर 27 दिन पछाडि भेटाएर ल्याएको मैले गाडी।
व्यवसायीहरूका अनुसार कम्पनीमा आबद्ध हुने बेला हरेकसँग प्रेमबहादुरले 5 वर्ष सम्झौता गरेका थिए, जसमा उनले विभिन्न सेवा कम्पनीले दिने, त्यसबापत कम्पनीलाई दिनुपर्ने सेवा शुल्क बस व्यवसायीहरूले तिर्नुपर्ने शर्त राखिएको थियो। 22 धारामा आबद्ध भएका बसहरूको सशुल्क व्यवस्थापनको जिम्मेवारी अध्यक्षको हैसियतमा प्रेमबहादुरले नै लिएका थिए। बस व्यवसायीहरू सबैलाई एक सहकारीको सदस्य बनाएको थियो। सेवा शुल्क शीर्षकमा दैनिक बस व्यवसायीहरूले सहकारीमा निश्चित रकम जम्मा गर्थे। त्यसरी जम्मा गरिएको रकम खातावालाको स्वीकृति बिना नै झिक्न मिल्ने गरी अस्वाभाविक कागज पनि प्रेमबहादुरले गराएका थिए। कम्पनी र बस सञ्चालन गर्नेहरूबीच सम्झौता गर्दा मासिक 5,000को दरले 5 वर्षको 3 लाख रुपियाँ तिरेपछि ब्लुबुक नवीकरण, सडक दस्तुर, प्रदूषण जाँच, बिमा आदिको शुल्क कम्पनीले तिरिदिएको भए यो विवाद हुने नै थिएन। तर प्रेमबहादुरले कुनै पनि कर शुल्क आफूले नतिर्ने, बढीमा यस्तो शुल्क तिर्न मात्रै आफ्नै कम्पनी गइदिने प्रकारको जालसाजीपूर्ण कागज गराएको पीडितहरूको दाबी छ। अब प्रश्न उठ्छ, सबै शुल्क कर दस्तुर व्यवसायीहरू आफैले तिर्नुपर्ने भए 5 वर्षमा 5 पटक कर बुझाउन गए बापत मात्रै प्रेमबहादुरलाई 3 लाख रुपियाँ चाहिँ किन तिर्नुपर्ने?
एउटा सबै मान्छेले चाहिँ व्यवसायमा एउटा ललाइ फकाइ जस्तो एउटा झुक्काएर व्यवसायमा आबद्ध गरायो। मान्छेले चाहिँ विभिन्न बानामा यति कमाइ हुन्छ उति कमाइ हुन्छ विभिन्न हिसाबले चाहिँ व्यवसायमा उसले आबद्ध गरायो। एउटा कम्पनी चाहिँ उसले ठगी गर्ने नियतका साथ चाहिँ उसले एउटा ठुलो चाहिँ एउटा डिजाइनका साथ योजनाका साथ चाहिँ उसले कम्पनी खडा गरेको रहेछ। 71जना व्यवसायमा लगभग उसले 4-5 जनाले मात्रै मुद्दा हाल्न बाँकी छ। उसले तपाईँको यो अहिले 3 तहको अदालत गरेर 80वटा जति चाहिँ मुद्दा सक्रिय छ उसको, उसले हालेको मुद्दा अहिले।
मुद्दै हालिसक्यो, अदालतमा पुगिसक्यो मेरो मुद्दा। मलाई यहाँ चिठी पनि दुई तिनवटा चिठी पनि आइसक्यो, अस्ति पनि आएको थियो एउटा चिठी। अनि ठिकै छ के रहेछ म बुझ्छु अनि मात्रै उ गर्छु भनेर मैले अनि अदालतमा नि मैले 45,000 पैसा पनि तिरिसकेँ। अनि 2 दिन कैद हुँदो रहेछ, 2 दिन कैदको मैले 600 रुपियाँ पैसा पनि तिरिसकेँ। अनि अर्को के पीडित राजकोष भन्ने हुँदो रहेछ, त्यो 1800 पैसा पनि तिरिसकेँ।
प्रेमबहादुरको कम्पनीमा जोडिन आएका 69वटा बस सञ्चालक थिए। प्रत्येकसँग 5 वर्षमा 3 लाख रुपियाँ असुल गर्दा प्रेमबहादुरको गोजीमा बसी बसी 2 करोड 7 लाख रुपियाँ जम्मा हुन्छ। सेवा शुल्कको नाममा असुली गर्ने तर सेवा चाहिँ केही नदिएपछि 22 धारा यातायात प्रणालीमा आबद्ध भएका 69वटै बसहरूले कम्पनी छाडिसकेका छन्। अहिले प्रेमबहादुरले कम्पनीमा आफ्ना 2वटा बस बाहेक अरूका बस छैनन्। पीडितहरूले सेवा नदिने पैसा मात्रै असुल गर्न थालेपछि हामीले कम्पनी छाडेका हौँ, कम्पनी छाडिसकेपछि हामीले लिँदै नलिएको सेवा शुल्क किन तिर्ने बताइरहेका छन्। तर प्रेमबहादुरले 5 वर्ष सेवा लिने, सेवा शुल्क तिर्ने भनेर कागज गरिसकेपछि बीचमा छाडेपछि मुद्दा मामिलामा गएको बताइरहेका छन्। पीडितहरूका अनुसार प्रेमबहादुरले 20 जना भन्दा बढी माथि मुद्दा दायर गरिसकेका छन्। उनले 5 वर्षको सेवा लिएको भनेर दावी गरेको भए पनि धेरैजसोले 1-2 वर्षमै उनको कम्पनी छाडिसकेका थिए। तर दुई पक्षबीच गरिएको सम्झौताको कागज अदालतमा देखाएर स्वरोजगार मानिसहरूलाई अदालतको चक्कर काट्नुपर्ने अवस्थामा पुर्याइदिएको पीडितहरूले बताएका छन्। कतिपय व्यवसायीमाथि सम्झौता बमोजिमको रकम र ब्याज नतिरेको भन्ने आधारमा पक्राउ समेत गरिएको छ। कतिपय व्यवसायीहरूलाई रकम बुझाउन आउने सम्बन्धी जरुरी सूचना भन्ने लेखेर पत्र पनि प्रेमबहादुरले काटिरहेका छन्। अदालतमा रकम असुली गर्नुपर्ने दावी प्रमाणित गर्न यस्तो पत्र काटेर प्रेमबहादुरले प्रमाण जुटाउने गरेको पीडितहरूले बताएका छन्।
यो 22 धारा यातायात प्रणालीमा हामी 10-11वटा जति आइजर गाडी निकाल्दाखेरि म पनि एउटा गाडी धनी हो। त्यसै कारणले 22 धाराबाट हामी सबैजना पीडित छ क्या, एकदमै पीडित हो। अरूहरूभन्दा धेरै पीडित मलाई छ, किनभने 22 धारामा पहिला हामीले फर्स्ट टाइममा उसले सिन्डिकेट खारिज भए पनि तर सिन्डिकेटको खारिजको कुरामा 3 लाख पैसा दिनुपर्छ नि पर्छ मसँग चाहिँ 3 लाख मैले 22 धाराको नाममा काटिदिएको, तर उसले भन्छ पैसा दिएको छैन भन्छ।
मसँग चाहिँ 2 लाख रुपियाँ लियो भलाइ कोष भनेर, त्यो पैसा पनि गायब, 1 रुपियाँ कहीँ केही गरेको छैन। अनि हुँदा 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 यसले गाडीमा तपाईँको लेबी उठाउँछ, लेबी भनेर 450 रुपियाँ उठायौँ। त्यो 450 रुपियाँ लेबी उठाइसकेपछि उसको काम के त भन्दा, कम्पनीले गर्ने काम के हो त भन्दा बिल बुक रिन्यू गरिदिने, परिआएको समस्या सबै समाधान गरिदिने, हेरी यातायात कार्यालयमा गर्नुपर्ने के के रहेछ त्यो गाडी सम्बन्धी त्यो सबै गरिदिने भनेर उठाउने हो। त्यो नउठाउने नगर्ने, ए मेरो यो गाडीको बिल बुक गर्नु पर्यो, रिन्यू गर्नु, रिन्यू फेल भइसकेछ, इन्सुरेन्स फेल भएछ, के गरेको भन्यो भने मुद्दा हाल्नु जाऊ।
हामीलाई दर्ता गरे बापत उसले 3 लाख रुपियाँ लियो पर्मिटको भनेर, 3 लाख रुपियाँ लियो। 3 लाख रुपियाँ हामीलाई बिना प्रमाण दियो कि हामीलाई क्यास लियो। अनि त्यसपछि हामीले लेबी हाल्दै गयौँ, लेबी हाल्दै गयौँ होइन। म दिनको 450 रुपियाँ थियो, 450 रुपियाँ हामीले तिर्दै गयौँ। सबै हेरिदिन्छु भनेको थियो, अनि उसले चाहिँ अब जब त्यसरी पैसा हाल्दै गयौँ अनि पछि तपाईँको त्यो एक्सिडेन्ट हुँदा पनि उसले वास्ता नगर्ने, फोन नउठाउने, अनि फोन नउठाउने, ऊ आफ्नो तरिकाले विपत्त भएर बसिदिने।
एकातिर बस सञ्चालकहरूलाई प्रेमबहादुरले मुद्दा बोकाएर हैरान पारेका छन्, अर्कोतिर बालाजु बाइसधारा यातायात प्रणालीमा कार्यरत कर्मचारीहरूको श्रम शोषण पनि गरिरहेका छन्। उनीहरूमध्ये केहीले पारिश्रमिक नपाएको त केहीले संस्थाको खर्च प्रयोजनका लागि बुझेको रकमलाई ऋण दिएको भन्दै मुद्दा हालेको बताएका छन्।
मैले एक वर्ष मैले सेलेरी काम गरेको, मैले यो सेलेरी पेपर यहाँ छ, बगाइदा प्रमाण छ। अनि यो बाँकी 9 महिनाको सेलेरी पाएको छैन, तर उसले यहाँ अडिट गरेर सेलेरी दिएको छ भनेर यहाँ यसरी गर्दैछ।
अनि मलाई चाहिँ के गरेछ भने अहिले स्टेटमेन्ट निकाल्दै त्यो संस्थाको लागि निकालेको पैसा उसको मेरो दुइटैको साइन गरेर निकालेको हो। अब मेरो नाममा इस्यु गरेको थियो चेक, अहिले चाहिँ स्टेटमेन्ट निकाल्दै अहिले के गरिरहेछ भने मलाई मुद्दा हालिरहेछ। त्यो त संस्थागत खर्चको लागि निकालेको पैसा हो, त्यही पनि त्यो अब ऋण दिने संस्थै होइन। मैले 1,80,000 लिन बाँकी छ, उसले चाहिँ स्टेटमेन्टको आधारमा चाहिँ त्यसरी चाहिँ मुद्दा हालिरहेछ।
सहकारीको बचत रकम पनि अपचलन। बाइसधारा यातायात प्रणालीका अध्यक्ष प्रेमबहादुर र सहकारीको मिलेमतोमा झन्डै 40 लाखभन्दा बढी बचत रकम अपचलन भएको आरोप व्यवसायीहरूले लगाएका छन्। उनीहरूका अनुसार नेचुरल बचत तथा ऋण सहकारी नयाँ बजारबाट 25 लाख र कुलदेव बचत तथा ऋण सहकारी तारकेश्वर 4 गोलडुङ्गाबाट 22 लाख रुपियाँ अपचलन भएको छ। आफूले पसिना बगाएर जम्मा गरेको रकम सहकारीको मिलेमतोमा यातायात प्रणालीको खाताबाट ट्रान्सफर गरेर अपचलन गरेको दावी पीडितहरूले गरेका छन्।
अब तपाईँको फेरि जो हाम्रो त्यति बेला खातामा पैसा राख्ने चलन थियो सहकारीमा होइन, त्यो सहकारी हाम्रो खाताको पैसा पनि सहकारीबाट उसको खातामा ट्रान्सफर गरेको छ क्या। हामी पुलिसमा गयौँ होइन, विभिन्न सहकारी विभागमा गयो, कहाँ गयो, धेरै 6 महिनादेखि हामी धाको धाइ।
सहकारीको बचत रकम अपचलनपछि पीडित व्यवसायीहरू राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा पुगेका थिए। प्राधिकरणले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुसन्धान गर्न भनेको थियो। सीआईबीले पनि प्रहरी परिसर भद्रकालीलाई जिम्मा लगाएको यो प्रकरण सरकारी वकिल कार्यालयसम्म पुगेको भए पनि मुद्दा दर्ता नभई तामेलीमा राखिएको पीडितहरूले बताएका छन्। सम्झौता अनुसार रकम नबुझाएपछि कानुनको बाटो रोजेको प्रेमबहादुरको दावी। यता प्रणालीका अध्यक्ष प्रेमबहादुर शाहीले भने सेवा सुविधा नपाएको भन्ने व्यवसायीहरूको आरोपलाई अस्वीकार गर्दै सम्झौता अनुसारको रकम नबुझाएकोले आफूले कानुनी बाटो रोजेको दावी गरेका छन्। प्रणालीमा आबद्ध भए बापत व्यवसायीहरूले मासिक 5,000का दरले 5 वर्षको 3 लाख रुपियाँ तिर्ने मन्जुरी दिएको उनको भनाइ छ।
मेरो अफिस त चालु छ त, उहाँबाट चाहिँ जानुभयो, उहाँहरूले आफ्नो पराली खोलेपछि त उहाँहरूले आफ्नै त्यही जे मैले गरेँ उहाँहरूले त्यही गर्नुभयो नि त। अहिले त उहाँहरूले पराली जुन मेरो पराली पहिले बसेको ठाउँ थियो उहाँहरूको आफ्नो चाहिँ अहिले परालीको बोर्ड छ, मेरो किन अफिस बन्द हुन्छ? बन्द त हुने कुरो भएन। नियम कानुन अनुसार सरकारलाई ट्याक्स बुझाएर तपाईँको त्यहाँ महानगरमा त्यहाँ तपाईँको व्यवसाय कर बुझाएर नेपालीको कानुन सम्मत नै खोलेको कम्पनी अहिले तपाईँको किन बन्द हुने? बन्दै भएको छैन नि। उहाँहरूले आरोप चाहिँ बन्द भयो भनेर भन्छ सर। नियमअनुसार त पञ्जीकृत सिफारिस जमानी बसेको होइन, सिफारिस गरेको तपाईँको रोड सिफारिस, रोड सिफारिसको लागि त एउटा चाहिँ यातायातलाई हामीले चाहिँ रोड सिफारिस पत्र लेखिन्छ नि त पञ्जीकृत भएपछि। एक पट्टि त यातायात नै हुन्छ तपाईँको मासिक 5,000 बुझाउने भनेर त त्यो यातायातले जुन व्यवस्था यातायात व्यवस्था विभागले बनाएको नै चाहिँ त नियम कानुन हो त्यो त। एक पट्टि उहाँ हुन्छ यातायातमा। अरू समितिले के गर्छ? अहिले जो जो त्यहाँ जानुभएको छ त्यसको पनि मौलिक यातायात प्रणाली छ है, उनीहरूले पनि पैसा उठाइरहेको छ। त्यो मौलिक यातायात भनेको अहिले मसँग छुटेर गएका हुन् र मलाई कसरी अप्ठ्यारो पार्ने हो, यसलाई कसरी चाहिँ परदियालाई थुन्ने भन्ने कुरो उनीहरूले त्यो चाहिँ सहकारी ठगो, यही विषयमा सहकारी ठगो भनेर तपाईँको चाहिँ सिआइबीमा हालेर त्यहाँबाट परिसरमा गएर परिसरबाट बालाजु बिर्ता आएर बालाजु बिर्ताबाट तपाईँको चाहिँ आइसकेर मलाई जानकारी गराइसकेपछि म उच्च अदालतमा गएँ। यो सहमति अनुसार भएको चिज हो, सहमति लिएर मैले केही पनि गरेको छैन भनेर म उच्च अदालतमा रिट हालेँ। उहाँहरू त्यहाँ पनि हाजिर हुनुभयो र अहिले विचाराधीन नै छ होइन।
मुद्दा विचाराधीन रहेकोले सबै काम अदालतले नै गर्ने भन्दै प्रेमबहादुरले यातायात व्यवसायीसँग गरिएको भनिएका सम्झौता पत्र उपलब्ध गराएका छन्। उक्त सम्झौता पत्रहरूमा भाडाको बस मासिक 5,000 प्रणालीमा बुझाउने गरी प्रणालीमा दर्ता भई सञ्चालन गर्ने गरी सहमति भएको देखिन्छ। तर दैनिक रूपमा मजदुरले बुझाएको भनेको रकमबारे भने केही उल्लेख गरेको देखिँदैन। 5 वर्षका लागि भएको भनिएको उक्त सम्झौतामा भएका शर्तहरू भने अस्वाभाविक देखिएका छन्। सम्झौतामा प्रणाली अन्तर्गत बस सञ्चालन गर्दा बसको सम्पूर्ण आम्दानी, खर्च, बिमा र दुर्घटनाको उपचार खर्च सबै सवारी धनीले नै बेहोर्नु पर्ने भनिएको छ। त्यस्तै प्रणालीको सेवा शुल्क दैनिक रूपमा सहकारी मार्फत उठाइने र गाडी धनीलाई जानकारी नदिई प्रणालीका कर्मचारीले सवारी धनीको खाताबाट पैसा झिक्न पाउने पूर्ण सहमति भएको देखिन्छ।
दर्शकहरू, प्रत्येक बसबाट 3 लाख तोकेर कम्पनी सञ्चालन भयो। सेवा दिनुपर्ने जुन सम्झौता थियो त्यो सम्झौता केही पनि पुरा भएन। सेवा दिएको दाबी प्रेमबहादुर शाहीले गर्छन्, तर पीडितहरू भने गरिखाने माथि मुद्दा हालेर हैरान पारेको भनेर गुनासो गरिरहेका छन्। यस विषयमा हामीले प्रेमबहादुरसँग कुराकानी गर्ने हामीले कोसिस गरेका हौँ। पछिल्लो समय हामीले उहाँलाई फोन गरिरहेका छौँ, तर फोन उठेको छैन। केही प्रश्नहरू थिए, ती प्रश्नको जवाफ लिनुपर्ने थियो। आजको कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयको जवाफ लिन सकेनौँ। धेरै विषयहरू प्रस्तुत गऱ्यौँ, ती विषयको जवाफ लिन सकेनौँ, किनभने जवाफ नदिने प्रवृत्ति बढ्दो छ। मानिसहरू गल्ती गर्ने, विभिन्न त्रुटिहरू गर्ने, अपराध गर्ने, तर जवाफदेहिताबाट पन्छिने, जवाफ दिनबाट भाग्ने यो खालको प्रवृत्ति बढ्दो छ दर्शकहरू। त्यसकारण आज प्रस्तुत गरिएका विषयहरूका जवाफ हामीले लिन सकेका छैनौँ। यो विषयको जवाफ पक्कै पनि हामी लिनेछौँ। आगामी एपिसोडमा यी विषयहरू फलोअप हुनेछन्। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू केही छन् र त्यो सुनाउन चाहनुहुन्छ, त्यो पनि प्रत्यक्ष रूपमा भने बालुवाटारमा रहेको छ न्यूज 24 टेलिभिजनको कार्यालय, आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि यस कार्यक्रम मार्फत हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।